नमस्कार, म सविता गेवाली। आजको कक्षामा तपाईहरू सबैलाई स्वागत छ। आज हामी नाटककार बाल्किश्ना समको जीवनीको बारेमा चर्चा गर्नेछौँ। ल आउनुस् है त, कक्षा सुरु गरौँ। भाइ बहिनीहरू, आजको कक्षामा हामीले नाटककार बाल्किश्ना समको जीवनीको बारेमा चर्चा गर्नेछौँ। जीवनी भनेको कुनै व्यक्तिको व्यक्तिगत वृत्तान्त हो। संसारमा जीवनी त्यस्ता व्यक्तिको लेखिन्छ जसले गाउँ, समाज र राष्ट्रका लागि महत्त्वपूर्ण काम गरेका हुन्छन्। उनीहरूले संस्कृति, कला, साहित्य, शिक्षा, विज्ञान र प्रविधि, मानवता तथा समाज सेवाका लागि महत्त्वपूर्ण योगदान दिएका हुन्छन्। उनीहरूका महान कामले सिंगो मानव समाजलाई आदर्शको बाटोमा डोर्याएको हुन्छ। यसर्थ महान व्यक्तिहरूका जीवनी प्रेरणाका स्रोत हुन्। जीवनीमा तिनै प्रेरक व्यक्तिको बाल्यकाल, शिक्षा, योगदान आदि विषयलाई सिलसिलाबद्ध ढंगले चित्रण गरिन्छ। आज हामी नाटककार बाल्किश्ना समले जन्मदेखि मृत्युसम्म गरेका विभिन्न गतिविधिहरूको बारेमा उनको जीवनी मार्फत चर्चा गर्नेछौँ। बाल्किश्ना सम नेपाली साहित्यका चर्चित नाटककार हुन्। उनको जन्म 1959 साल माघ 24 गते काठमाडौँको ज्ञानेश्वरमा भएको थियो। उनी पिता समर शमशेर र माता कीर्ति राज्यलक्ष्मीका कान्छा सन्तान थिए। सम्पन्न परिवारमा जन्मिएकाले उनलाई बाल्यकालमा कुनै कुराको कमी थिएन। उनको हेरचाहका लागि धाई आमा र सुसारेको समेत व्यवस्था गरिएको थियो। उनी सानैदेखि नम्र र शिष्ट स्वभावका थिए। उनको प्रारम्भिक शिक्षा स्कुलबाटै सुरु भएको थियो। उनले घरमा पढ्दा सानो उमेरमै नेपाली, अंग्रेजी र संस्कृत भाषा सिकिसकेका थिए। 11 वर्षका भएपछि मात्र उनलाई काठमाडौँको दरबार हाई स्कुलमा भर्ना गरियो। त्यहाँ उनले कक्षा 1 देखि कक्षा 10 सम्म अध्ययन गरे। त्यति बेला कक्षा 11 को अन्तिम परीक्षा दिन कलकत्ता पुग्नु पर्थ्यो। त्यसैले कलकत्ता गएर उनले म्याट्रिक परीक्षा दिए र उत्तीर्ण पनि भए। भाइ बहिनीहरू, यो पहिलो अनुच्छेदमा बाल्किश्ना सम कहिले जन्मिएका थिए, उनी कसका सन्तान हुन्, उनी कस्तो परिवारमा जन्मिएका थिए, उनको बाल्यकालको स्वभाव कस्तो थियो, कति वर्षमा उनी विद्यालय भएर पढ्न पाए आदि कुराहरू समावेश गरिएको छ। तपाईहरूले सुनिसक्नु भएको छ, बाल्किश्ना सम नेपाली साहित्यका चर्चित नाटककार हुन्। उनले थुप्रै नाटक, निबन्ध, कविता, खण्डकाव्य र महाकाव्य लेखेका छन्। उनका नाटक अत्यन्तै सुन्दर छन्। उनले लेखेका नाटक उत्कृष्ट छन्, त्यसैले उनलाई नाटककार भनिन्छ। बाल्किश्ना समको जन्म यो काठमाडौँमै भएको थियो। काठमाडौँको ज्ञानेश्वरमा विक्रम सम्वत 1959 साल माघ 24 गते। उनी पिता समर शमशेर र माता कीर्ति राज्यलक्ष्मीका कान्छा सन्तान थिए। उनी सम्पन्न परिवारमा जन्मिएका थिए। उनलाई कुनै कुराको कमी थिएन। बाल्यकालमा कुनै दुःख भोग्नु परेन। उनको हेरचाहका लागि, उनको स्याहार सुसारको लागि घरमा भाइ आमा र सुसारेको व्यवस्था पनि गरिएको थियो। उनी हुने बिरुवाको चिल्लो पात भने झैं सानैदेखि शिष्ट र नम्र स्वभावका थिए। उनले घरैबाट पढाइ सुरु गरे। घरमै छँदा सानै उमेरमा उनले नेपाली, अंग्रेजी र संस्कृत भाषा सिकिसकेका थिए। 11 वर्षका भएपछि मात्रै उनलाई काठमाडौँको दरबार हाई स्कुलमा भर्ना गरियो। त्यो स्कुलमा उनले कक्षा 10 सम्म पढे। 11 को परीक्षा दिन त्यति बेला कलकत्ता जानु पर्थ्यो। उनले कलकत्ता गएर नै म्याट्रिक परीक्षा उत्तीर्ण गरे। त्यस्तै गरेर दोस्रो अनुच्छेदमा लेखिएको छ, बाल्किश्ना सम सानैदेखि अध्ययन र लेखन प्रति रुचि राख्थे। विज्ञान विषय लिएर उच्च शिक्षा पढ्ने उनको ठूलो धोको थियो। त्यसैले उनी काठमाडौँको त्रिचन्द्र कलेजमा आईएससी पढ्न भर्ना भए। पढ्दा पढ्दै उनले जागिर खानुपर्ने परिस्थिति सिर्जना भयो। त्यसै कारण उनी सैनिक सेवामा प्रवेश गरेर जागिर खान थाले। बाल्किश्ना समलाई सानैदेखि अध्ययन र लेखनप्रति रुचि थियो। उनलाई रुचिको विषय भनेको विज्ञान थियो। त्यसैले विज्ञान विषय लिएर उच्च शिक्षा पढ्ने उनको ठूलो धोको थियो। उनी काठमाडौँको त्रिचन्द्र कलेजमा भर्ना भएर आईएससी पढ्न थाले। पढ्दा पढ्दै उनले पनि जागिर खानुपर्ने अवस्था आयो। त्यसैले उनी सैनिक सेवामा जागिर खान थाले। जागिरमा प्रवेश गरेपछि उनको कलेजको नियमित पढाइ पूरा हुन सकेन। नियमित कलेज नगए पनि उनले घरमै अध्ययन गर्थे। उनले घरमै स्वाध्ययन गर्थे। समय पाउन साथ उनी विभिन्न किसिमका साहित्य र अन्य ग्रन्थ पनि अध्ययन गर्थे। आफै अध्ययन गरेर उनले प्रशस्त ज्ञान हासिल गरे। त्यसै गरेर अर्को अनुच्छेदमा लेखिएको छ, साहित्य रचना गर्न समको पारिवारिक अवस्था निकै अनुकूल थियो। उनले सानो छँदै घरमा रामायण र महाभारत जस्ता रचना सुन्ने अवसर पाएका थिए। समका पिता मिठो लयमा कविता वाचन गर्थे। सम पिताको सुरिलो र मिठो भाकालाई ध्यान दिएर सुन्थे। त्यसैले उनलाई सानैदेखि कविता लेख्न मन लाग्थ्यो। उनले 10 वर्षको उमेरमै ईश्वर शीर्षकको कविता लेखे। त्यसपछि त उनलाई अझै धेरै साहित्य लेख्ने चाहना बढ्न थाल्यो। साहित्य रचना गर्नको लागि बाल्किश्ना समको परिवारको अवस्था एकदमै अनुकूल थियो, किनभने बाल्किश्ना समका दाई पुष्कर शमशेरले पनि धेरै कथाहरू लेख्ने गर्थे। त्यसैगरी समका पिताले पनि मिठो लयमा कविता वाचन गर्ने गर्थे। बाल्किश्ना समले आफ्ना पिताले वाचन गरेको सुरिलो र मिठो भाकालाई ध्यान दिएर सुन्थे। त्यसैले उनलाई पनि सानैदेखि कविता लेख्न मन लाग्थ्यो। आफ्ना बाबाले चाहिँ रामायण र महाभारत जस्ता रचनाहरू मिठो लयमा वाचन गरेको सुन्दा उनलाई पनि कविता लेख्न मन लाग्यो र उनी 10 वर्षकै उमेरमा उनले ईश्वर शीर्षकको कविता लेखे। त्यसपछि त उनलाई अझै धेरै साहित्य लेख्न चाहना बढ्दै गयो। साहित्य लेख्ने चाहना बढ्न थाल्यो। अर्को अनुच्छेदमा दिएको छ, बाल्किश्ना सम विभिन्न किसिमका साहित्यिक किताब पढ्थे। उनले कविता, कथा, नाटक, निबन्ध आदि खोजी खोजी पढे। आफ्नै दाजु पुष्कर शमशेरले लेखेका कथा पनि पढे। यसबाट उनलाई कथा, नाटक आदि लेख्ने थप हौसला मिल्यो। केही साहित्यकार साथीहरूसँग पनि उनको संगत भयो। साथी संगतका कारण पनि सम साहित्य लेखनतर्फ पुरै आकर्षित भए। बाल्किश्ना समलाई विभिन्न किसिमका साहित्यिक किताबहरू चाहिँ पढ्न मन लाग्थ्यो। उनले चाहिँ खोजी खोजी नयाँ नयाँ खालका साहित्यिक किताबहरू पढ्थे। उनले कविता, कथा, नाटक, निबन्ध खोजी खोजी पढ्थे। आफ्नै दाजु पुष्कर शमशेरले लेखेका कथा पनि पढ्थे। उनले यी रचनाहरू पढ्दा उनलाई कथा, नाटक लेख्ने थप हौसला मिल्थ्यो। केही साहित्यकार साथीहरूसँग पनि उनको संगत भयो। त्यसपछि त उनी साहित्य लेखनतर्फ पुरै आकर्षित भए। त्यसै गरेर अर्को अनुच्छेदमा दिएको छ, बाल्किश्ना समले नेपाली साहित्यमा ठूलो योगदान दिएका छन्। उनले नाटक, निबन्ध, कविता, खण्डकाव्य र महाकाव्य आदि लेखेका छन्। उनको सबैभन्दा पहिले लेखिएको नाटक चाहिँ तानसेनको झरी हो। यो नाटक विक्रम सम्वत 1977मा लेखिएको थियो। त्यसपछि उनले अनेकौं नाटक, एकाङ्की आदि लेखे। उनले लेखेका किताब कुनै लेख्ने बित्तिकै प्रकाशन भए भने कुनै केही समयपछि प्रकाशन भए। तानसेनको झरी पहिले नै लेखिएको भए पनि छापिने बेलामा पहिले मुटुको व्यथा छापियो। यसको प्रकाशन 1986 सालमा भएको थियो। यसकारण मुटुको व्यथालाई समको पहिलो प्रकाशित नाटक मानिन्छ। यो नेपाली साहित्यकै पहिलो मौलिक नाटक हो। यसपछि उनका मुकुन्द इन्दिरा, अन्धवेग, म, प्रहलाद र ध्रुव जस्ता अनेकौं नाटक प्रकाशन भए। नाटक बाहेक उनका चिसो चुलो, आगो र पानी, नियमित आकस्मिकता आदि विभिन्न अन्य कृति पनि प्रकाशन भएका छन्। बाल्किश्ना समले धेरै कृतिको रचना गरेर नेपाली साहित्यमा ठूलो योगदान पुर्याएका छन्। उनले नाटक, निबन्ध, कविता, खण्डकाव्य, महाकाव्य आदि लेखेर नेपाली साहित्यको भण्डारलाई भरिपूर्ण पार्ने काम गरेका छन्। उनको सबैभन्दा पहिले लेखिएको नाटक चाहिँ तानसेनको झरी हो। उनले लेखेका कतिपय कृतिहरू लेख्ने बित्तिकै छापिन्थे अथवा प्रकाशन हुन्थे भने कुनै केही समयपछि मात्रै प्रकाशन हुन्थे। तानसेनको झरी पहिलो पटक लेखिएको भए पनि छापिने बेलामा चाहिँ उनको मुटुको व्यथा पहिले नै छापियो। यसकारण मुटुको व्यथालाई समको पहिलो प्रकाशित नाटक मानिन्छ। यो नेपाली साहित्यकै पहिलो मौलिक नाटक हो। त्यसपछि उनले मुकुन्द इन्दिरा, अन्धवेग, म, प्रहलाद र ध्रुव जस्ता धेरै नाटकहरू प्रकाशित गरे। उनका नाटकहरू अत्यन्तै राम्रा र उत्कृष्ट हुन्थे। नाटक बाहेक उनले चिसो चुल्लो, आगो र पानी, नियमित आकस्मिकता आदि विभिन्न अन्य कृति पनि प्रकाशित गरे। र अर्को अनुच्छेदमा दिएको छ, समलाई नेपाली साहित्यमा नाट्य सम्राट पनि भनिन्छ। उनले धेरै नाटक र एकाङ्की लेखेका छन्। उनका नाट्य रचना राम्रा र उत्कृष्ट छन्। उनका नाटकलाई सामाजिक, ऐतिहासिक र पौराणिक गरी तीन भागमा बाँड्न सकिन्छ। विषयवस्तुका दृष्टिले उनका मुटुको व्यथा र मुकुन्द इन्दिरा सामाजिक नाटक हुन्। त्यस्तै भक्त भानुभक्त र भीमसेनको अन्त्य ऐतिहासिक विषयवस्तुमा आधारित नाटक हुन्।
उनको नालापानीमा एकाङ्की पनि ऐतिहासिक विषयवस्तुका दृष्टिकोणले महत्त्वपूर्ण छ। ध्रुव, प्रहलाद आदि नाटकमा चाहिँ संस्कृतका पौराणिक विषयवस्तु पाइन्छन्। भाइ बहिनीहरूले थाहा पाइसक्नु नै भयो, बाल्किश्ना समलाई नेपाली साहित्यका नाट्य सम्राट भनिन्छ। उनले धेरै नाटक र एकाङ्की लेखेका छन्। उनका नाट्य रचना राम्रा र उत्कृष्ट छन्, त्यसैले उनलाई नाट्य सम्राट भनिन्छ। उनले सामाजिक, ऐतिहासिक र पौराणिक विषयवस्तुलाई आधार मानेर नाटकको रचना गरेका छन्। मुटुको व्यथा र मुकुन्द इन्दिरा सामाजिक विषयवस्तुमा आधारित नाटक हुन्। त्यस्तै गरेर भक्त भानुभक्त र भीमसेनको अन्त्य ऐतिहासिक विषयवस्तुमा आधारित नाटक हुन् भने नालापानीमा पनि ऐतिहासिक विषयवस्तुमै आधारित नाटक हो। त्यस्तै गरी ध्रुव प्रहलाद नाटक चाहिँ पौराणिक विषयवस्तुमा आधारित नाटक हुन्। र अर्को अनुच्छेदमा रहेको छ, उनले स्वाध्ययनबाट संस्कृत भाषाको राम्रो ज्ञान हासिल गरेका थिए। यसकारण उनका कतिपय नाटकमा संस्कृत साहित्यको प्रभाव पाइन्छ। त्यस्तै उनका नाटकमा अंग्रेजी साहित्यकार सेक्सपियरको पनि प्रभाव पाइन्छ। उनका केही नाटकको अन्त्यमा मेलमिलाप भएको देखाइएको छ। यस्ता नाटक सुखान्तक हुन्। त्यस्तै गरी उनका केही नाटकको अन्त्यमा नाटकका पात्रले दुःख पाएको र कुनै पात्रको मृत्यु भएको देखाइएको छ। यस्ता नाटकलाई दुखान्तक नाटक भनिन्छ। यसबाहेक समले आफ्ना नाटकमा कतै पद्य शैली र कतै गद्य शैलीको प्रयोग गरेका छन्। बाल्किश्ना समले स्वाध्ययनबाटै संस्कृत भाषाको राम्रो ज्ञान हासिल गरेका थिए। यसकारण उनका कतिपय नाटकमा संस्कृत साहित्यको प्रभाव पाइन्छ। उनका नाटकमा अंग्रेजी साहित्यकार सेक्सपियरको प्रभाव पनि पाइन्छ। उनले कतिपय नाटक सुखान्तक लेखेका छन् भने कतिपय नाटक दुखान्तक लेखेका छन्। कतिपय नाटकको अन्त्यमा मेलमिलाप भएको देखाइएको छ, खुसीका साथ नाटक टुङ्गिएको छ। यस्ता नाटकलाई चाहिँ सुखान्तक नाटक भनिन्छ भने कुनै नाटकको अन्त्यमा नाटकका पात्रले दुःख पाएको र कुनै पात्रको मृत्यु भएको देखाइएको छ। यस्ता नाटकलाई दुखान्तक नाटक भनिन्छ। सुखमा अन्त्य भएको, रमाइलो तरिकाले अन्त्य भएको नाटक सुखान्तक हो भने दुःखमा अन्त्य भएको, कुनै पात्रले दुःख पाएको, कुनै पात्रको मृत्यु भएको देखाइएको छ भने त्यस्ता नाटकलाई दुखान्तक नाटक भनिन्छ। बाल्किश्ना समले सुखान्तक नाटक पनि लेखेका छन्, दुखान्तक नाटक पनि लेखेका छन्। उनले आफ्नो नाटकमा कतै पद्य शैलीको प्रयोग गरेका छन्, कविताको ढाँचामा लेखेका छन् कुनै नाटकलाई पद्य शैलीको प्रयोग गरेर भने कतिपय नाटक गद्य शैलीको प्रयोग गरेर लेखेका छन्। त्यस्तै गरी अर्को अनुच्छेदमा लेखिएको छ यहाँ, साहित्य लेखनका अतिरिक्त बाल्किश्ना समको रुचि अभिनयमा पनि थियो। उनी गीत गाउन र चित्र बनाउन पनि सिपालु थिए। शिक्षण पेसामा समेत उनी रुचि राख्थे। त्यसैले केही समय उनले दरबार हाई स्कुल र त्रिचन्द्र कलेजमा पढाए। त्यस्तै उनले गोरखा भाषा प्रकाशनी समितिको संस्थापक अध्यक्ष भएर नेपाली भाषा साहित्यको सेवा गरे। उनले रेडियो नेपालको निर्देशक तथा गोरखापत्रको प्रधान सम्पादक भएर पनि काम गरे। उनले तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको संस्थापक सदस्यदेखि उपकुलपतिसम्म बन्ने सौभाग्य पाए। सम नेपाली भाषा र साहित्यलाई विश्वभरि पुर्याउन चाहन्थे। त्यसकारण उनले भारत, चीन, जापान, रुस, अमेरिका आदि राष्ट्रको भ्रमण गरे। यसरी अनेकौं सभा सम्मेलनमा भाग लिएर भए पनि उनले नेपाली भाषा साहित्यलाई विश्वभरि चिनाउने काम गरे। हेर्नुहोस् त भाइ बहिनीहरू, बाल्किश्ना समलाई साहित्य लेखनका अतिरिक्त अभिनयमा पनि रुचि थियो। उनी गीत गाउन र चित्र बनाउन पनि अति नै सिपालु थिए। उनी शिक्षण पेसामा पनि रुचि राख्थे। त्यसैले केही समय उनले पढाए पनि। काठमाडौँको दरबार हाई स्कुल र त्रिचन्द्र कलेजमा केही समय उनले पढाए। त्यस्तै गोर्खा भाषा प्रकाशनी समितिको संस्थापक अध्यक्ष भएर पनि नेपाली भाषा साहित्यको सेवा गरे। त्यस्तै उनले रेडियो नेपालको निर्देशक तथा गोर्खा पत्रको प्रधान सम्पादक भएर पनि काम गरे। उनले नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको संस्थापक सदस्यदेखि उपकुलपतिसम्म बन्ने सौभाग्य पाए। समले नेपाली भाषा र साहित्यलाई विश्वभरि पुर्याउन चाहन्थे। त्यसैले उनले भारत, चीन, जापान, रुस, अमेरिका आदि राष्ट्रहरूको भ्रमण गरे। अनेकौं सभा सम्मेलनमा भाग लिएर भए पनि उनले नेपाली भाषा साहित्यलाई विश्वभरि चिनाउने काम गरे भनेर यहाँ यस अनुच्छेदमा लेखिएको छ। भाइ बहिनीहरूले पक्कै बुझिसक्नु भएको छ होला, बुझिसक्नु नै भयो होला। बाल्किश्ना सम साहित्यका अतिरिक्त विभिन्न क्रियाकलापमा रुचि राख्थे।
उनले केही समय पढाउने काम पनि गरे। उनी गोर्खा भाषा प्रकाशनी समितिको संस्थापक अध्यक्ष भएर पनि काम गरे। रेडियो नेपालको निर्देशक र गोर्खा पत्रको प्रधान सम्पादक भएर पनि उनले काम गरे भन्ने कुरा भाइ बहिनीहरूले बुझिसक्नु भएकै छ। त्यस्तै गरेर अर्को अनुच्छेदमा दिएको छ, नेपाली साहित्य लेखन तथा प्रकाशन गरेकै कारण समले विक्रमसम्म कारण समले 2027 सालमा साझा पुरस्कार पाए। 2028 सालमा उनी सुप्रसिद्ध गोर्खा दक्षिण बाबु प्रथमबाट सम्मानित भए। उनले 2029 सालमा त्रिभुवन पुरस्कार पनि पाए। 2035 सालमा त उनी पृथ्वी प्रज्ञा पुरस्कार पाउने पहिलो व्यक्ति बने। उनको सम्मान स्वरूप हुलाक टिकटको प्रकाशन र पूर्ण कदको शालिग समेत स्थापना भएको छ। नेपाली भाषा साहित्यमा अमूल्य योगदान पुर्याएको कारणले गर्दा बाल्किश्ना समले विभिन्न पुरस्कार पनि पाए। उनले साझा पुरस्कार पाए, त्यसै गरेर गोर्खा दक्षिण बाबु प्रथमबाट पनि उनी सम्मानित भए। त्यसै गरी 2035 सालमा त उनी पृथ्वी प्रज्ञा पुरस्कार पाउने पहिलो व्यक्ति बने। उनको सम्मान स्वरूप हुलाक टिकटको प्रकाशन पनि गरियो र उनको पूर्ण कदको शालिग पनि स्थापना गरिएको छ। र अन्तिम अनुच्छेदमा रहेको छ, वास्तवमा बाल्किश्ना समले जीवनभर नेपाली भाषा साहित्यको सेवा गरे। उनले नाटक लेखनका क्षेत्रमा कहिल्यै बिर्सन नसकिने योगदान दिएका छन्। उनले नाटक एकाङ्कीका अतिरिक्त अन्य धेरै सिर्जनाबाट नेपाली साहित्यलाई धनी बनाएका छन्। जीवनको अन्त्यतिर उनलाई मस्तिष्कघात र पक्षाघात भयो। उनलाई उपचारका लागि काठमाडौँको वीर अस्पतालमा भर्ना गरियो। उपचारकै क्रममा 2038 साउन 6 गते उनको देहावसान भयो। एक महान प्रतिभालाई राष्ट्रले गुमायो। उनी शारीरिक रूपमा हाम्रा सामु छैनन्, तैपनि उनका अनमोल रचनाका कारण उनी अमर बनेका छन् भनेर बाल्किश्ना समको जीवनी सकिएको छ। बाल्किश्ना समले जीवनभर नेपाली भाषा साहित्यको सेवा गरे। नाटक लेखनका क्षेत्रमा कहिल्यै बिर्सन नसकिने योगदान पनि दिए। उनले जीवनभरि चाहिँ भाषा साहित्यमा समर्पित भएका बाल्किश्ना समलाई मस्तिष्कघात र पक्षघात भयो। उपचार गर्दा गर्दै 2038 साल साउन 6 गते उनको मृत्यु भयो। यस्ता महान प्रतिभालाई राष्ट्रले गुमायो। जन्मेपछि मर्नु प्रकृतिकै नियम हो। त्यसकारणले उनको मृत्यु भएर उनी यो संसारबाट विदा भएर गए पनि उनले रचना गरेका अनमोल कृतिका कारण उनी हामीमाझ अमर बनेका छन्। आज हामी कक्षाको अन्त्यतिर आएका छौँ। भाइ बहिनीहरूलाई मैले एउटा गृह कार्य दिन्छु, गर्नुहोला है त। मैले यहाँ समाजसेवी अनुराधा कोइरालाको बारेमा विभिन्न बुँदाहरू दिएकी छु। भाइ बहिनीहरूले यी बुँदाका आधारमा एउटा छोटो जीवनी तयार पार्नुहोस् है। भाइ बहिनीहरूलाई आजको कक्षा कस्तो लाग्यो? केही सल्लाह, सुझाव र गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद।